कति छ जनताहरू, देशप्रेमी जनताहरू हेर्नु साथीहरू, बाफ्रे बाफ्रे होइन, त्यत्तिकै एकजुट हुन्छ त जनताहरू। ल हेर्नु कति धेरै छ मान्छेहरू। अझै त्यो उता बालकोटको उसमा चोकमा होइन, चार बाटोतिर पुरा जाम भइरहेछ नि, त्यो अझै आइपुगेको छैन। हाम्रो यो प्रधानमन्त्रीको घर जलाइसके साथीहरू होइन, यो त अलिक कम हो, अझै अब उतापट्टिको मान्छे पुरा आयो भने यहाँ बाटोले नअट्नु हुन्छ। के छ त यार जनताहरूलाई हेर्नु त। अब म यहाँबाट माइती घरसम्मको भिडियो बनाउँछु, कस्तो छ बाटोको अवस्था होइन। अघि त्यो केपी ओली सरकार भएको घर चलाएको त मैले तपाईँहरूलाई देखिसकेँ होइन त। त्यताबाट के जानु हो, केपी ओलीको घर त देखाइसकेँ तपाईँहरूलाई होइन। त्यो बबाल गरिरहेको छ केटाहरूले। के छ त्यहाँ, त्यो बोर्ड भत्काउनु बेर छैन अहिले। जनताहरू आज जहाँ पनि यतिकै देख्न सक्नुहुन्छ रोडमा चाहिँ होइन, त्यो बिचको रोडमा चाहिँ हिँड्ने सक्ने अवस्था छैन। अब म त्यहाँ कौशल टारमा हेर्नुहोस्, अब यहाँ म पुरा रन हानिरहेको छु नि त। अब कौशल टारको देखाइदिन्छु है म। कौशल टार बाफ्रे है, यहाँ पनि पुलिसको घर भत्किसक्यो साथीहरू। यही हो पुलिसहरूको घर चाहिँ होइन। आन्दोलनकारीहरू जहाँ पनि छ, उता माथिबाट देख्न सक्नुहुन्छ जनताहरूको आक्रोश छ। म त अब यतिकै भिडियो गर्दै हिँड्ने हो, त्यो जान दिन्छ कि दिँदैन? ल बस्नु नि त, बानेश्वर होइन कोटेश्वरसम्म पुऱ्याइदिउँ ल। ओह त्यो त जाने है। आज स्पिड कन्ट्रोल फ्री। ए 100देखि 80, 100, 150 जति हाले पनि हुन्छ। मलाई गोली हाल्न है साथीहरू। यो चाहिँ फेरि कौशल लोकन्थलीको यस्तो गराएको छ है, लोकन्थलीको है साथीहरू। माथि हेर्नु न जनताहरूको आक्रोश, बाटो सुनसान, जति स्पिड हान्छ हान साथी हो। अब म त यस्तो बिन्दास मान्छे हो, बालै छैन। यस्तो छ ल, बबाल छ होइन। यहाँ पनि जलेको छ, यो चाहिँ जडीबुटी, जडीबुटी। ल म चाहिँ अब के के भएर सबै देखाइदिँदैछु। आजको लागि चाहिँ छैन, पुलिसै छैन आज, स्पिड फ्री, ट्राफिक नै छैन, पुलिस नै छैन, बसबाट हेर्नु न सुनसान छ है। सबै जनताहरू मात्रै हिँडिरहेको देख्न सक्नु। आमामा यहाँ हेर्नुहोस्, यो जडीबुटी चोक हो ल, जडीबुटी चोकको यस्तो हालत छ। त्यो ट्राफिक पुलिस बस्ने ठाउँ जलाइसक्यो त्यहाँ हो। अब के भन्नु, यता पेप्सी खोला जाने बाटो हो होइन, यस्तो छ ल। त्यहाँ माथि मान्छेहरू होइन पुलमा। अब यहाँबाट उता त जानु सकिँदैन होला, कति धेरै जनता। आमामामा ल हेर्नु है साथीहरू, देशप्रेमी जनताहरू कति चाहिँ छ त। ल कोटेश्वरमा त अब झन् के जानु, यहाँबाट त जानु सकिँदैन, यताबाट जानु पर्यो है पक्कै नि। त्यहाँ लास्टै, तर यतैबाट गएको ठिक हुन्छ है। भिडियोहरू हेरौँ न। आमामा यो चाहिँ ठ्याक्कै तपाईँको कोटेश्वर चोकमा है साथीहरू। बब्बाल भइरहेछ नि त, त्यहाँ हेर्नु डन्ठी सन्ठी लिएर हिँडिरहेछ नि। ओ my, कता त्यहाँबाट न त तलबाट जानुपर्छ, लास्टै जाम हुन्छ। त्यसो है। अब यो कोटेश्वर चोकको माहौल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बबाल भएर चाहिँ पत्रकार साथीले यस्तो मोबाइल थराएर हिँडिरहेछ होइन। र यहाँ चाहिँ पुलिसको गाडी है, यो चाहिँ पुलिसको गाडीको हालत यस्तो छ साथीहरू। ल तर यो पुरानो गाडी भयो नि जस जलाइरहेछ, बाटो क्लियर हुने भयो। त्यो गाडी हेर्नु न। कोटेश्वरको यो चाहिँ एकदम जाम हो।
यो गाडीको सिसा फुटालेछ, यसलाई जलाउन हालेछ होइन। काठमाडौँको माहौल चाहिँ आज तनावग्रस्त छ है साथीहरू, गाडीहरू कोही पनि छैन। पुलिस चौकी हेर्नुहोस्, यो कहाँको हो? ट्राफिक चौक कोटेश्वरको। आन्दोलन कस्तो छ त बाफरे। यो चाहिँ प्रहरी चौकी हो, जलाइरहेछ है, आगो लगाइरहेछ साथीहरू। यो चाहिँ ट्राफिक प्रहरी कार्यालय कोटेश्वरको है साथीहरू। आमामा हेर्नु, बाइकहरू सबै जलाइरहेछ हो। बाइक कसको बाइक थियो होला, यहाँ सबै जलिसक्यो। माहौल चाहिँ आजको माहौल चाहिँ एकदम यस्तो बबाल छ क्या है। त्यो घरहरू जलाइरहेछ। अब दमकल कहाँबाट आउने त ल? दमकल आउने कोही स्थिति छैन। त्यो घर होइन, त्यो पुलिस चौकी हो। यो पनि पुलिस चौकी हो, त्यो नि पुलिस चौकी हो साथीहरू। आमामा जनताहरूको आक्रोश हेर्नु न, 21 जना युवाहरूलाई मारेको थियो नि त, त्यसको कारणले आज चाहिँ यस्तो बवाल गरिरहेछ। ल हेर्नु त कोटेश्वर चोकको अवस्था चाहिँ आज तनावग्रस्त छ साथीहरू। मलाई चाहिँ रुनु मन लाग्यो यस्तो अवस्था देखेर। ल हेर्नु, आमामा यस्तो भयो भने त नेपालमा त अनि के मन्त्री सरकारहरू कहाँ छ त? कतिवटा आज घरहरू जलेर आज नष्ट भइसक्यो साथीहरू। जनता हेर्नु, जनता हेर्नु न, जनता। पुलिस चौकी त आज रहने नै भएन क्या। पुलिस चौकी जति सबै केबी ओलीको घर त जलाइसक्यो, अब पुलिस चौकीको के कुरा गर्नु होइन। प्रधानमन्त्री त्यो रमेश लेखकको पनि जलाइसक्यो। हिजो यस्तो माहौल छ क्या, त्यो पनि जलाइसकेको अवस्था छ। त्यो छ बबाल छ। आमा ल हेर्नु त आजको दिन चाहिँ यस्तो छ। अब हामी चाहिँ माइती घरसम्म जानेछौँ। माइती घरतिरको यात्रा कस्तो हुनेछ तपाईँहरूलाई देखाउनेछु। माइती घरसम्म पुग्नेछौँ होइन। अब यहाँबाट माइती घरसम्मको यात्रा देखाउनेछु होइन। उताबाट बन्द गर्दै आयो नि त। अब यस्तो ट्राफिक छैन, फ्री कन्ट्री हो यो। यता चाहिँ अब यता एयरपोर्ट जाने बाटो, हामी यता जाँदैन, यता जाने हो। एयरपोर्ट जाने बाटो यता, हामी यता माइती घरतिर जान्छ। गोली हाने पनि केही छैन साथीहरू, तपाईँहरूको लागि म देशको लागि जनतालाई यस्तो भिडियो खिचेर देखाउनको लागि भनेर म मऱ्यो भने मलाई के पालै छैन। ल यो पुलिसको बस्ने घर यस्तो जलाइदिएको छ। अस्ति राजावादीहरूले पनि उता घर तोडेको त्यो हो, बनाइसकेको थियो होइन। अब यही त हो नि तिनकुने होइन। अब तिनकुनेबाट अब उता माइती घरतिर ऊ त्यहाँ आगो बालिरहेछ। अब यहाँ खोइ दमकल समकल केही पनि छैन। कतिवटा घर जल्यो, अब त्यो मतलब छैन। त्यहाँ हेर्नु कस्तो तरिकाले आगो मुस्लो हानिरहेछ। त्यहाँ त्यो पनि प्रहरी चौकी होला। अब काठमाडौँमा चाहिँ आज थामी नसक्नु छ है साथीहरू। प्रधानमन्त्रीको घर, पुलिस चौकी सुलिस चौकी सब जलाइसक्यो होइन। त्यता गयो भने अरू भन्दा नि अब यस्तो माहौल छ होइन। अब यहाँबाट उता चाहिँ जानु सकिँदैन नै पक्कै नि। यो चाहिँ संसद भवन उसको हो होइन। यो कुन घर हो राजा तपाईँहरूलाई? ओ my God, यो चाहिँ ठ्याक्कै यो पुलिस चौकी हो। पुलिस चौकी हो साथीहरू। यो चाहिँ पुलिस चौकी जति सब जलाइसक्यो। अनि उता प्रधानमन्त्रीको घर अघि जलाएको मैले देखाइहालेँ होइन। यता चाहिँ माइती अब यता जाने सक्ने माहौलै छैन जस्तो छ होइन त। यता एकदम भिड भइरहेछ। अब जाउँ न, के छैन। अब हिजो बिसेका छैन, युवाहरू त मरिसक्यो, हामी बुढो त मरेर के हुन्छ र होइन। यस्तो छ होइन त। यो पुलिस चौकी चाहिँ बबाल जलिरहेछ है। ओ कोटेश्वरतिरको सबै पुलिस चौकी जलिसक्यो साथीहरू, तिनवटा चौकी। आजको न्यू अपडेट भनेको यस्तै छ होइन। अब हामी चाहिँ माइती घरतिर छिर्नेछौँ। ओह त्यहाँ हेर्नु न यस्तो बादल छ। जनता कति छ त, कति लाख उत्रो त आज सडकमा 20, मैले अहिले गन्ती गर्दाखेरि 30-40 हजारमा बेसी आइसक्यो साथीहरू। अब कति मान्छेहरू हिजो मरे बिचरा होइन, त्यसको लागि पनि यहाँ आन्दोलन भइरहेको। यहाँ पुलिस बस्ने ठाउँ, अब पुलिसहरू देखिँदैन नेपालमा, सबै जनता मात्रै हो, जनतै जनता मात्रै देखिन्छ। यस्तो छ। म हेर्नु माहौल देख्न सक्नुहुन्छ। यहाँ आन्दोलनको प्रोटेस्ट गरिरहेछ।
त्यो हो साथीहरू जिन्दगीमा होइन। कुन पत्रकार मित्रले माइक लिएर हिँड्नेछ होइन। हेलो हेलो नमस्ते सम्पूर्ण देशप्रेमी साथीहरूलाई होइन। यहाँ हेर्नु न पत्रकार मित्रहरू, यता चाहिँ हाम्रो को हो, ए त्यो के भन्छ अरे, चोकतिर जाउँ केटा हो, चोकतिर जाउँ भन्ने हाम्रो ऱ्यापर सोल्टी पनि आउनुभयो रहेछ होइन पोडकास्टमा। पत्रकार साथी हो, पत्रकार मित्र धेरै छ है साथीहरू। आन्दोलन आज चाहिँ बवाल भइरहेछ। आम्मा के साह्रो आज चाहिँ जनताहरू पनि निकै हो नेपालमा है। खुसी लाग्यो, देशको लागि लड्न पर्दा एकजुट हुने रहेछ भन्ने चाहिँ आज प्रमाण गरे साथीहरू। जस जनताहरूले पनि होइन, देशप्रेमी जनताहरूले आज देखाइरहेछ। यस्तो यस्तो छ अवस्था होइन। यहाँ चाहिँ के जलेको भन्दा यो खोइ यहाँको के जलेको होला। धेरैको अब दसैँको टाइममा छोराछोरीहरू मऱ्यो, पुलिस चौकीहरू जलाइसक्यो, 3-4 पुलिस चौकी त के नेताहरूको घर त जलाइसक्यो, अब के चौकीको कुरा गर्नु होइन। अनि त्यहाँ हेर्न सक्नुहुन्छ बवाल भइरहेछ नि। अनि के त अनि यस्तो गर्दाखेरि आमा अब संसद भवनतिरको माहौल कस्तो छ त आजको हेरौँ न होइन। यस्तो बवाल भइरहेछ। म चाहिँ आज उता भक्तपुरदेखि आज यो माइती घरसम्मको यो भिडियो बनाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ भने एकदम रमाइलो लागिरहेछ, बवाल लागिरहेछ होइन। ल हेर्नु जनता कति हो त आज त लगभग 1 लाख जति मैले देखिसकेँ। ल भक्तपुरबाट यहाँसम्म आउँदा ल कम्तीमा 1 लाख चाहिँ छ। भक्तपुरमा त झन् अब त्यो बाटोमा हिँड्ने मान्छे बाटोमा हिँड्ने धरी पाइरहेको छैन। ल यस्तो छ सबै ठाउँमा। यो के भइरहेछ यहाँ? गोली आउला जस्तो छ है साथी हो, गोली आउला जस्तो छ है, गोली आउला जस्तो छ यहाँ, गोली आउला जस्तो छ है साथी हो, गोली आउला जस्तो छ यहाँ। यातायात कार्यालय यो हो, यस्तो छ है यातायात कार्यालयको। यातायात कार्यालय चाहिँ यस्तो छ जलाएर होइन। 3 वर्षदेखि लाइसेन्स दिएको थिएन, जलाइदिएछ। अनि लाइसेन्सको त्यो कागज मात्रै दिएको थियो नि त, लाइसेन्सको कागज दिएको 3 वर्ष भइसक्यो, रिन्यू नि गरेको थिएन, जलाइदिएछ साथी हो होइन। अब यस्तो छ माहौल। यो चाहिँ अब संसद भवनतिर आइपुगिसकेको हो हामी चाहिँ। स्थिति एकदम डेन्जर छ है साथी हो। जनता भने कति छ आज? लगभग 1 लाख जति छ। ल म भक्तपुरबाट भिडियो गर्दै आउँदाखेरि चाहिँ होइन यति धेरै जनता छ। अब यहाँबाट जाने कहाँ हो, बाटै छैन त यार। म त माइती घरसम्म जानु पर्यो भनेको जानु पाउँदैन कि के हो। यस्तो छ माहौल। आमामा सिभिल हस्पिटल यो हो, सिभिल हस्पिटल यही हो होइन। धेरै मान्छे यहाँ चाहिँ अहिले उपचार भइरहेछ सिभिल हस्पिटलमा। अब नजिक भएको हस्पिटल भनेको यो सिभिल हस्पिटल हो। र त्यही भएर अब हामी चाहिँ यसरी मजाले भिडियो गर्दै हिँड्ने, गोली लगाए पनि बालै छैन ल होइन। तपाईँहरूलाई म यहाँ यस्तो गरेर भिडियो देखाइरहेको छु नि त। उयो के हो, यातायात जलाइसकेछ। ल ठिकै छ, यातायात पनि जलाएछ, त्यो रासन नि नदिने होइन। 3 वर्ष भइसक्यो थियो। यो भवन पनि बबाल ढुङ्गा सुङ्गा हानिसकेछ। डराउनु पर्ने केही छैन साथीहरू, एक दिन मर्ने हो होइन त। अब मर्ने त मरिसक्यो, अब फेरि यस्तो नहोस् भनेर चाहिँ अब हामीले चाहिँ पुरा यो आन्दोलन गरिरहेको अवस्था हो। संसद भवन कहाँ छ? सबै पुलिस प्रहरीहरू भागेछ। अब चाहिँ नेपालमा देशमा कायापलट भइसक्यो साथीहरू, यस्तो तरिकाको छ होइन माहौल। हेर्नु न जनता कति छ त, कति लाख जनता छ त। आम्मामा मैले माने यार आजको यो अहिलेभन्दा आजभन्दा ठुलो आन्दोलन मैले कहिले देखेकै छैन। ल यत्रो वर्ष भइसक्यो म जन्मेको होइन, तर यतिको ठुलो आन्दोलन चाहिँ म अहिलेसम्म देखेकै थिएन साथीहरू। देख्न सक्नुहुन्छ नि एउटा ओहो गनायो यार, के
साइड लाग्नु के साइड लाग्नु?
आँखा पोल्यो यार, आँखा पोल्यो यार, आँखा पोल्यो।